भने त यस्तो हुनपर्छ, जेठी बुढी त कामै नलाग्ने, बुढोलाई मात्रै माया गर्ने, सासू ससुरा इष्टमित्रलाई गन्दै नगर्ने।
जसले जेसुकै भने पनि अहिलेको भाउजू चाहिँ एकदमै राम्रो ल्याउनु भएको रहेछ है दाइ। पहिलाको बुढी त खासै अब के भन्ने, जेठी भाउजूको कुरा गरेर साध्य छैन। अब सासू ससुरालाई देखिनछ नि, अब दाइलाई त जे होस् राम्रै गर्नुहुन्थ्यो होला।
त्यही त, तपाईँहरूको खानदान पनि ठुलो होइन, बाउ बाजेको पालादेखि चलिआएको। अब बाउहरूले त्यति बेला स्वास्नी ल्याउनु भएको छ भने अब हजुरले ल्याउनु परिहाल्यो नि होइन। त्यो भुइँकिरी काहीँ नभएकी थिए, यति राम्रो ल्याउनु भएछ, राम्रो गर्नुभयो। प्रभास बाबु, मैले भन्ने तपाईँहरूलाई यति हो, देउरानी चाहिँ साह्रै राम्रो ल्याउनु भएछ, त्यो भुइँकिरी जस्तै होइन, राम्रोसँग घर गरेर खानु है।
अब पहिला पहिला त मुना मदनको जोडी कति राम्रो भनेको सुनेको थियौँ। अब अलिअलि यसो मुना मदनको बारेमा पढेको पनि थियौँ, खासै थाहा थिएन क्या मुना मदनको कस्तो हुन्छ जोडी भनेर। आज दाई भाउजूको जोडी देख्दा चाहिँ ठ्याक्कै मुना मदनको जस्तो होइन र?
हो, तिमीले भनेको एकदमै सही हो, मेरो मनकै कुरा खोल्यौ नि, मैले पनि यही भन्न लागेको थिएँ। ल तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना मेरो तर्फबाट।
ल तपाईँहरू सबैजनाको आशीर्वाद पनि खाइयो। तपाईँहरूले भनेको कुराहरू मैले एकदम मनमा राखेको छु। तपाईँहरूलाई म बिहे भोज पनि खुवाउँछु, तर बिहे भोज खुवाउनुभन्दा पहिला मैले त्यो प्रकृतिलाई घरबाट निकाल्नुपर्छ। पहिला त्यसलाई घरबाट निकाल्छु अनि मात्रै बिहे भोज खुवाउँछु है भाउजू।
ल बाबु, यो काम चाहिँ जति सक्दो चाँडो गर्नु है।
अब यो दुःखको टाइममा मैले के भन्नु, बरु एउटा दुःखकै गीत गाइदिन्छु, न पुगिहाल्छ कोही बाटो। यो सम्झने मन छ म दिन्छु कसरी, तिमीले भनिदेऊ हो, बुढापाकाले सही भने आफ्नो जिन्दगीमा कोही पनि हुँदैन के, आखिरीमा हुने भने त यो एक बोतल रक्सी र आफ्नो ज्यान मात्रै रहेछ भाइ।
ठिक भन्यौ। हो, ठिक भन्यौ, आखिरमा हुने भनेको एक्लो ज्यान र एक बोतल रक्सी हो।
ऊ बेला मान्छेहरूले भन्थे मान्छेको मन र मौसमको भर हुँदैन भनेर, मान्छेको मन र मौसम जहिले पनि परिवर्तन हुन सक्छ भनेर। प्रभास, बिहे गरेको 3 महिना मात्रै भएको थियो, 3 महिना नहुँदै सौता ल्याइहाल्यौ होइन? तिमीले मलाई खाएको बाचा, मेरो प्रतिको तिम्रो विश्वास सबै पानीमा गयो। मेरो माया, मेरो विश्वास सबैले कुल्चेर हिँडेको जस्तै गरेर हिँड्यो। यही हो प्रभास, तिमीले गरेको माया यही हो के? तिमीले गरेको बाचा यही हो? आखिरमा हाम्रो माया, तिमीले गरेको मप्रतिको बाचा 3 महिना नै टिकाउन सकेनौ होइन? आखिर सौदा ल्याइ नै हाल्यौ तिमीले, यसलाई माया भन्छौ?
हेत्तेरी प्रकृति, कति रोइरहेको क्या तिमी?
ए बाबा, मलाई याद छ, मैले तिमीसँग बाचा गरेको थिएँ, माया पनि गरेको थिएँ। अब जे नहुनु भइहाल्यो त, लेखान त यस्तै रहेछ, त्यही भनेर चित्त बुझाउ अब।
भन्ने बेलामा चाहिँ मेरो बाले गरेको गल्ती म कहिले पनि दोहोऱ्याउँदिनँ भन्ने, अनि तिमीले चाहिँ के गर्यो प्रभास? तिमी र तिम्रो बाबा चाहिँ के फरक रह्यो?
हत्तेरी प्रकृति, बासम्म चाहिँ किन पुग्नु के तिमी? मैले गरेको गल्ती जे भन्नु छ मलाई भन न। बालाई आमालाई यसमा दोष दिइरहनु जरुरी छैन नि। के मलाई बा आमाले जा गएर अर्को बिहे गर भनेर भने त होइन नि। मैले गरेको गल्ती हो, मलाई भन जे भन्नु।
सत्य कुरो तितो हुन्छ। अझ आफै गल्ती गर्ने अनि आफै रिसाउने, तिमी र तिम्रो बाबा के फरक छ? अब आजबाट तिम्रो र मेरो सम्बन्ध सकियो। मैले मेरो बाउ आमाले भनेको केटासँग बिहे नगरेर तिमीसँग बिहे गरेँ, मैले ठुलो गल्ती गरेछु। तर अब म यो गल्ती तिमीसँग बसेर फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदिनँ।
प्रकृति नानी सन्चै छौ?
मैले वकिल बोलाएको छु, अब म तिमीसँग बस्दिनँ, मलाई डिभोर्स चाहियो।
अनि प्रकृति नानी, डिभोर्सको पेपर तयार गरौँ होइन त मैले?
वकिल साहब, के हो तपाईँको पारा? हँ, नेताले पार्टी चेन्ज गरे जस्तो कहिले यो पार्टी कहिले त्यो पार्टी होइन। तपाईँ त मेरो पार्टीमा हुनुहुन्थ्यो होइन र? अहिले फेरि किन प्रकृतिलाई डिभोर्सको पेपर रेडी गरौँ भन्दै हुनुहुन्छ? के हो पारा तपाईँको?
प्रभास, अब तिमी मेरो कुरा सुन। तिमीले उहाँलाई किन कराएको? तिमीले उहाँलाई बोलाएको होइन, मैले उहाँलाई बोलाएको, बुझ्यौ? डिभोर्स तिमीले दिने होइन, डिभोर्स मैले दिने हो। वकिल साहब, डिभोर्स पेपर रेडी गर्नुहोस्, म त्यसमा साइन गर्छु। हेरौँ न प्रभासले त्यो पेपरमा कसरी साइन गर्दैन रहेछ।
प्रकृति नानी, पेपर त म तयार गरिहाल्छु, अनि तिमीले पाउने लिन्नौ? मलाई पनि दिनु पर्ला, छोड्नुहुन्न है, दिनुपर्छ नि, आफ्नो अंश पो हो त।
प्रभास, उसलाई डिभोर्स दिएपछि सम्पत्ति दिनुपर्छ भने नदेऊ डिभोर्स। हामीलाई चाहिँ चाहिएन सम्पत्ति।
ए तँलाई सम्पत्ति चाहियो कि मेरो बुढो? भन त तँलाई, भन भन भन।
ए छोडा छोडा, हत्तेरिका। बाआमा दुई चार दिन चार धाम के गएका थिए, तिमीले यो रमिता खडा गर्नै पर्दैन। एउटा कुरा कान खोलेर सुन, तिमीले यो घरमा न तिमीले मसँग डिभोर्स माग्ने न मैले तिमीसँग डिभोर्स माग्ने। कोही कसैले कसैलाई डिभोर्स दिँदैन, सबै बस्ने यही घरमै हो।
के रे के रे, म के सुन्दैछु रे यो? डिभोर्स पनि दिन्न अनि डिभोर्स पनि लिन्न रे? अनि बहुविवाह चाहिँ गरेर पाइँदो रहेछ यहाँ? हामी छैनौँ, यो समाज छैन, सबै मरे होइन यहाँ, मनोमानी चल्छ।
छोडिदिनुहोस् वकिल साहब, गरिखाउनु यिनीहरूले। म यिनीहरूलाई बहुविवाहको मुद्दा हाल्दिनँ, मलाई डिभोर्स मात्र चाहियो, डिभोर्स।
ए, तँलाई डिभोर्स चाहिएको? हुन्छ, मेरो बुढाले डिभोर्स पेपरमा साइन गरिदिनुहुन्छ, तर डिभोर्स पेपरमा साइन गरिसकेपछि यो घरबाट निस्केर खुरुखुरु जा, तँलाई सम्पत्ति कसले दिन्छ?
सम्पत्ति कसले दिन्छ? ए नानी, सम्पत्ति त तिमीले दिने होइन, अदालतले दिलाउँछ, अदालतले। अब नत्र हामी जस्ता वकिलले पढेर वकिल भएर जागिर खाएको के अर्थ? यस्तै अन्यायमा परेका नारीहरूको उद्धार गर्नलाई वकिल भएको हो म। कसले दिँदैन रहेछ सम्पत्ति, हेरौँला हामी पनि।
प्रकृति, हामी बुढाबुढी बिचको झगडा घरमै मिलाउन मिलिहाल्थ्यो नि, यसरी वकिलसम्म नै किन जानु पर्थ्यो? के हामी मिलेर बस्न सकिन्न र?
ए मिलेर बस्न सक्ने भाइ यसलाई घरमा किन ल्यायौ त?
कुरा सिधा छ, त मन परेन अनि म आएँ कि।
ए, एउटी मन परेन अनि अर्की आए कि? आउन मन लाग्दा आउन पाइने रहेछ होइन, अनि जान मन लाग्दा जान पनि त पाइन्छ होला। मन परेन भन्दैमा श्रीमती बटुल्न पाइँदो रहेछ यहाँ। हेर्दै जाऊ, श्रीमती बटुल्दाको परिणाम के हुन्छ अब हामी देखाउँछौँ।
वकिल साहब, जसको घर हो उसलाई त उसको इज्जतको मतलब भएन भने मलाई के? हजुर डकुमेन्ट्स रेडी गर्नुहोस् न, म त्यसमा सिग्नेचर गर्छु।
प्रकृति, तिमीलाई मैले राम्रो तरिकाले सम्झाएको भएन होइन? तिमीलाई मैले अब भित्रै लगेर सम्झाउँछु। हिँड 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 हिँड।
जान्न म।
हिँड हिँड भित्रै, केही अवसर स्वामी देखाएको मान्छेलाई।
अवन्तिका, अवन्तिका, मेरो अब अरू कुनै काम छैन होइन? रिसाएको मान्छेलाई फकाएर मात्रै बस्ने हो। कहिले तिमी रिसाउने, कहिले त्यो प्रकृति रिसाउने, के भइरहेछ यो?
त्यो प्रकृतिसँग भन्दा पहिला तिमीले बाचा मलाई गर्यौ अनि माया पनि मलाई गर्यौ, अहिले त्यसले डिभोर्स मागिरहेछ, तिमी किन डिभोर्स दिँदैनौ? खुरुक्क डिभोर्स देऊ।
अवन्तिका, तिमीले भने जस्तो सजिलो छैन। हेर, मैले तिमीलाई पहिला पनि भनेको यो भावीको लेखान्त हो भनेर। अनि मेरो भाग्यको कुरा, मेरो भावीको लेखान्त म भोग्न तयार छु। मैले भनेको छु त, म तिमीलाई पनि मिलाएर राख्छु, प्रकृतिलाई पनि मिलाएर राख्छु। मसँग तिमीहरूलाई पाल्न सक्ने क्षमता छ, तिमीहरूलाई मिलाएर राख्ने खुबी छ। तिमीहरू यसमा यत्रो टाउको जुदाइ गर्नै पर्दैन।
अहिले त तिमी यसो भन्छौ प्रवास, भोलि बाबा आमा तीर्थबाट फर्केपछि मलाई घरबाट निकाल्नु भयो भने तिमी के गर्छौ त्यो भन न पहिला।
अवन्तिका, तिमी बेकारमा टेन्सन लिन्छौ क्या? ल, बाबा आमा तीर्थबाट फर्किनु भयो, बाबा आमाको कुरा मैले सुन्छु पनि, तर म पनि त बच्चा होइन, आफ्नो कुरामा त म आफै निर्णय गर्न सक्छु होला। हेर, यदि जिन्दगीमा यो तिमीहरू दुईजनामा को रोज्ने भनेर निर्णय गर्नु पर्यो भने पनि म तिमीहरू दुईजनालाई नै रोज्छु। यसमा न मलाई बाबा आमाले केही भनेर म भड्किन्छु या गाउँलेले केही कुरा सुनाएर भड्किन्छु, त्यो होइन। तिमीहरू भनेको मेरो भावीको लेखान्त हो, मैले भोग्ने कुरा हो, मैले भोग्छु। यसमा तिमी ढुक्क भएर बस।
तिमीहरूको लोग्ने स्वास्नी बस, म हिँडेँ।
प्रकृति, के भयो तिमीलाई फेरि? कहाँ जान लागेको?
हामी छोरी मान्छेहरू बुढासँग झगडा गरेपछि कहाँ जान्छ? त्यही आफ्नो माइतीमा। म माइती जान लागि, तिमी बस तिम्रै कान्छी स्वास्नीसँग।
राम्रो निर्णय गरिछस्, अब गइहाल। अब यसले सिग्नेचर गर्छ, वकिल बोलाउनु पर्यो प्रवास।
अवन्तिका, मैले अघि नै भनेको होइन, यो घरबाट कोही पनि कहीँ जाँदैन भनेर। दुवैजना चुपचाप घरमा बस, नत्र फेरि दुवैलाई थप्पड लाउनु नपरोस् मैले।
सधैँ थप्पड मात्र लाउँछु भनेर भयो, कहिलेकाहीँ त माया पनि गर्न जान्नु पर्यो नि। एउटी हुँदा हुँदै अर्को ल्याएपछि।
छुरी दह्रो छ भन्दैमा एउटी हुँदा हुँदै अर्की ल्याउने अनि रात दिन पिट्ने।
हो, यसै गरी शत्रुहरूले देख्छन्, दिनरात कुरा गर्छन् भनेर नै मैले तिमीलाई भनेको थिएँ प्रकृति, हामी बिच जे छ घरभित्र गरौँ भनेर। तिमी मान्दिनौ। तिमीलाई त आँगनमा आउनुपर्छ, सारा गाउँलेलाई सुनाउनुपर्छ, तमासा गर्नु छ। अब खुसी भयो होइन? आए नि घरमै आएर भने होइन? अब दिलमा ठन्डक मिल्यो होला तिमीलाई। बिन्ती छ प्रकृति, मबाट गल्ती भएको हो र म भोग्न पनि तयार छु, अनि एउटै थाप्लोमा दुईटा नाम्लो पनि बोक्न तयार छु, तर प्लिज हाम्रो कुरा भित्रै गएर गरौँ न। हिँड हिँड नै हिँड। ल ल ल ल, के गरेको यो? ल ल ल ए ल ए
म भने चाहिँ माइती पनि जान नपाउने, त भने चाहिँ घरमा कान्छा ल्याएर राख्ने होइन, अझ मलाई भित्र थुन्ने। अनि नखर माउली, यो समस्याको जड चाहिँ नि तँ नै हो, बुझिस्? अब म प्रवासलाई पनि डिभोर्स दिन्न, तँलाई पनि घरमा बस्न दिन्न तिमीहरूलाई। अनि नखर माउली, त यहाँबाट जान्छस् कि मारिदिउँ हो?
ए ए प्रकृति, पक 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 प्रकृति प्रकृति, ल के गरेको?
त यहीँ जा, त यहीँ जा, तँलाई।
चुप लागेर बस न।
अनि अर्को कुरा, के आज त मलाई मार कि म तँलाई मार्छु?
ए प्रकृति, अवन्तिका, अवन्तिका कहाँ गई
खुर्सानी कि धिरी भाउजू, लुगा धुने बाटो पो चाहिएको, यो गिलास किन फाल्यो?
पिरो छ त खोर्सानीको ढिरी, लोग्ने भने केही नपाइकन घरमा स्वास्नी लिएर आउने, तिमीहरू गाउँले चाहिँ के के माग्ने? तिमीहरू बुढाबुढीहरू भरे बेलुका घर त आउला नि, जानेको छु अनि मैले।
आजबाट यो माग्ने काम बन्द, देख्छम्म कुट्टै मात्र खैयो। हे भगवान।
प्रकृति? झन् बाबाआमा नभएको बेलामा मिलेर बसौँला भनेको, तिमीले यो सबलाई जम्मा गरेर के गरेको के?
यो प्रश्न प्रकृतिलाई होइन, तिमीलाई सोध्दैछौँ। यो के गरेको प्रवास?
त्यही त, घरमा एउटा श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएर यसरी महिलामाथि अन्याय गर्नु भएन नि।
प्रकृतिको कोही छैन भने हेप्यो है क्या हो? उसको अरू कोही भए पनि नभए तर हामी चाहिँ छौँ।
सुनिस् नि केटा, जवाफ पाइस् होइन? प्रकृतिले के गरेको भनेर पनि अब त बुझिस् नि। अनि अर्को कुरा थाहा छ कि छैन? थाहा नभए सुन, अब के गर्ने भन्ने कुरा त्यो पनि बुझ।
बुझ रे होइन, मैले तपाईँहरूको के कुरा बुझ्नु छ र?
त्यही त, यसले गर्न खोजेको के हो प्रवास? दिनदिनै गाउँले भेला गर्छे, यसलाई चाहिएको के हो? यसलाई हामीले जति सम्झाउँदा पनि लागेन। अब यसलाई हामीले कडा नगरी भएन।
कडा रे? के को कडा? कस्तो कडा? तिमी हिजो भर्खर आएको हो, केही गरेर प्रकृतिलाई मात्र छोडेर देखाउ, राम्रो हुन्न नि फेरि नानी।
त्यही त, कडा हुने रे, प्रकृतिमाथि कडा हुने रे। के प्रकृतिमाथि कडा हुँदाखेरि के हामीले हातमा दही जमाएर बस्छौँ? भनिन्छ नि, आइमाई मान्छेको दुश्मन आइमाई मान्छे हुन्छ भनेर हो रहेछ।
ठिक भन्नुभयो तपाईँले। म पनि एउटा महिला भएको कारणले गर्दा महिलामाथि अत्याचार कहिले हुन दिन्न। के गरेको अवन्तिका तिमीले? अलिकति बोल्दाखेरि सोच विचार गरेर बोल, यत्तिकै हचुवातालमा केही नबोल।
केटा, प्रकृतिले के चाहन्छन् भन्ने कुरा पनि बुझिस् होला। र अनि हामी यहाँ किन भेला भएका छौँ त्यो पनि बुझिस् होला। अनि सबैजनाको कुरा सुनेपछि प्रश्नै भयो होला, अब त हामीले बुझाउनु पर्दैन होला। अनि अर्को कुरो सुन, अब प्रकृतिले जे चाहन्छन् त्यो हुन्छ, यति कुरा भइसकेपछि सक्छौ भने आफ्नो घरको कुरा घरमै मिलाएर देखाऊ, होइन भने आज 4 जना आएका छौँ, भोलि 40 जना भएर आउन नपरोस्।
वकिल साहब, त्यस्तो धम्की चाहिँ मलाई नदिनुहोस्। अनि तपाईँहरू नि, कि त तपाईँहरूसँग ब्याङ्कमा टन्न पैसा हुनु पर्यो, कि तपाईँहरूको कामै छैन होइन? तपाईँहरूलाई यसरी अर्काको घरमा चियो चर्चो गरेर हिँड्नलाई अलिकति लाज लाग्दैन? र ठिक छ, श्रीमान श्रीमती झगडा गरे होला र मैले उसलाई सौता ल्याएँ पनि होला, मैले भनी त रहेको छु त, म यिनीहरूलाई मिलाएर राख्छु, खुसी बनाएर राख्छु, त्यो मेरो प्रब्लम हो नि त। भोलि म कुनै दिन पनि तपाईँहरूको घरमा मैले बुढी पाल्न सकिनँ, दुईवटा बुढीमध्ये एउटा बुढी तिमीहरू पालिदियो अथवा मलाई मेरो बुढीलाई खुवाउनलाई चामल ल्याऊ भनेर त म आउँदिनँ। हेर्नुहोस्, क्लियर कुरा मेरो सुन्नुहोस्, मेरो घरको मामला म आफै मिलाउँछु र तपाईँहरू मेरो घरको मामलामा इन्टरफियर गर्न आउनु पर्दैन। र अहिले जानुहोस्, म मेरो बुढीलाई कसरी सम्झाउने मेरो प्रब्लम हो। जानुहोस् तपाईँहरू, जानुहोस्।
आफ्नो घरको कुरा आफै मिलाउनुहोस्,
हो, म मिलाउँछु।
मान्छेलाई के सम्झाउनु है, काम खटिएर।
यसरी घरिघरि हामीलाई पनि दुःख दिने काम नगर्नुहोस्।
काम छैन काज छैन, अर्काको चियो चार्चो गर्न लाज छैन।
काम नभएको त तपाईँ
अनि प्रकृति, अब त चित्त बुझ्यो होइन? एउटा उखान छ नि, आफ्नो आङ कनाएर छारो उडायो भने जस्तै आफ्नो बुढाको बिजत गरेर पुग्यो होइन? अब यस्तालाई के भन्नु?